अहिले म क्याटबोर्नबाट फ्रिकेन फ्ल्यागको लागि बसमा चढेको छु।
यति बेला म फ्रिकेन फ्ल्यागमा आइसकेको छु। मेरो साथीहरू पनि आउँदै हुनुहुन्छ।
र आज चाहिँ गनेश चतुर्थि र मौरिससको कुल जनसङ्ख्यामध्ये 52% हिन्दूहरू बसोबास गर्छन्। र जति पनि हिन्दू कल्चरमा मनाइने चाडपर्वहरू मौरिससमा धुमधामका साथ मनाउने गर्छन्। र आजको भिडियोमा भने म तपाईहरुलाई गनेश चतुर्थि अर्थात् गनेश को पूजा मौरिससमा कसरी गरिन्छ त म तपाईहरुलाई देखाउन गइरहेको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला।
स्विमिङ गर्नको लागि त्यस्तो साह्रै ठिक जस्तो त देखिन्न, तैपनि एकदमै गर्मी छ यहाँनिर। तपाईहरुले यो घाम नलागेको जस्तो देखे तापनि एकदमै गर्मी छ यहाँ। यहाँ देख्न सकिन्छ बाहिरको टुरिस्टहरू यहाँ स्विमिङ गरेर मजा लिनु भएको छ। यता अब यहाँको विशेष गरी हिन्दूहरू चाहिँ त्यहाँ देख्न सकिन्छ। अब गनेश को पूजा गरेको सामानहरू चाहिँ समुद्रमा बगाउनको लागि जाँदै हुनुहुन्छ। Freaking flag, freaking flag.
नेपाली हो राजा? Pick and flag, pick and flag. तपाईँहरू पनि कस्तो भ्लग स्लग बनाउनुहुन्छ के हो? हजुर?
नाइ, मैले त चाहिँ केही बनाउनु न, उसले चाहिँ उता चाहिँ बेलाले चाहिँ बनाउनु।
ए टन्नै आउनु भएको रहेछ त है नेपालीहरू त।
पुरा यहाँ पुरै नेपाली हो।
ए मरिससमा त नेपालीहरू त टन्नै छन्, त्यही पनि अहिले चाहिँ यहाँकै फिक एन्ड फ्ल्यागमा नि आज त सन्डे हो नि त है।
मरिससमा त। आज सन्डे सब छुट्टी हो कि।
के छ त नि अनि आराम हुनुहुन्छ? अनि सबै टोली नै हिँड्नु भएको रहेछ त।
यसो घुमघाम हो।
फर्स्ट भ्लग जस्तै भर्खर सुरु गरेको, त्यस्तो धेरै सब्सक्राइबर त छैन, त्यही पनि भर्खर सुरु गरे हो। ल हाम्रो नेपाली दाजुभाइहरू आउनुभयो यहाँ टन्नै। तपाईँको च्यानलको नाम के छ नि?
मेरो जस्ट बुढा मगर।
जस्ट बुढा मगर?
बुढा मगर, मेरो सिम्पल छ नाम पनि होइन।
ल म सर ए
अब मन पऱ्यो भने भिडियो हेरेर लाइक सब्सक्राइब सेयर गरिदिनु होला।
ठिक छ। ल अब चाहिँ उहाँको अरू भ्लग मात्रै नभएर केही जानकारीमूलक भिडियो पनि बनाउनु पर्छ कि नेपालको लागि होइन, नेपालीहरूको लागि।
जानकारीमूलक गराउनको लागि त अहिले हामी पनि अब नयाँ नौलो मान्छे नै हो होइन।
हजुर हजुर,
अब कुनै अब हामीलाई कुनै जानकारी भए मार्फत त हामी पनि बनाउने छौँ होइन।
आफ्नै हजुर हजुर,
अहिले हामी नै नयाँ छौँ, हामी पनि हरेक कुराहरूको जानकारी लिँदैछौँ।
त्यही आफ्नो एक्सपिरियन्स बताउनु नै जानकारी हुन्छ कि नेपालीहरूको लागि होइन।
त्यो पनि हो।
हामी जे जे गरिरहेछ त्यो हेर्नु सबै। आमामा, हाम्रो साथीहरू पनि आउँदै हुनुहुन्छ त्यहाँ पर। नेपाली दिदीबहिनीहरू जस्तो देखिरहेको छु मैले, हो कि के है? आमामा। हजुर ल हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ यता टन्नै। आमामा भ्यायो मलाई त, जुतैभित्र घुस्यो यार।
भ्लग गर्नेहरूलाई ठिकै हो।
हजुर हजुर,
म त यसो यार क्रिएट गरेको छैन यार च्यानल। अब पछि मेरो त यस्तो म्युजिकहरू।
ए हजुर हजुर, गर्दा हुन्छ। जानुहुन्छ तपाईँहरू?
जानु पऱ्यो अब यता थोरै यता पनि घुम्नु पऱ्यो।
जानु नि त। ल ल, घुम्नु घुम्नु, रमाइलो गर्नु। यहाँ मात्रै होइन, सबैतिर छ के यस्तो त, घुम्नु न। कहाँ बस्नुहुन्छ अरे तपाईँहरू? कहाँ बस्छु भन्नुभयो अरे तपाईँहरूले?
हामी गुडल्यान्ड।
ए गुडल्यान्डदेखि आउनुभएको अहिले?
हजुर,
आमामा, बसमै आउनुभयो गुडल्यान्डदेखि है?
हजुर।
कति बजी हिँड्नुभएको नि?
उहाँदेखि बिहान 9 बजे, 9 बजी हिँड्यो अनि पोर्ट लुइस आएर थोरै
ए पोर्ट लुइसबाट फेरि बस चेन्ज गरेर यहाँ आउनुभयो है?
फेरि बस चेन्ज गरेर यहाँसम्म आएको।
ए अहिले फेरि पोर्ट लुइस गरेर गुडल्यान्ड जाने।
अब फेरि पोर्टलुस जाने, पोर्टलुसदेखि चेन्ज गरेर फेरि गुडल्यान्ड।
ए ल ल, जानु, रमाइलो गर्नु, फेरि भेट्नुपर्छ कुनै दिन।
हुन्छ हस्,
हस् हस्, ल जानु न है, फेरि भेट्नुपर्छ, खुसी लाग्यो। ल ल ल, जानुहोस् ल।
भेट्दै गरौँ ल। हस् सर, राम्ररी जानु होला है।
ल ल जानुहोस् है त, ल सबैजना। म त अझै एकछिन एक घन्टा जति बसेर जान्छु। आमा पानी गइहाल्यो नि जुत्तामा, यहाँ स्वात्तै गयो नि मेरो नि पानी त अनि। ल ल जानु है त, ल जतासुकै। आमामामा, ओ my God.
Hi, hello, what's up?
चाहिँ म भिडियो खिच्दा खिच्दै थाकेँ, लास्टै घाम पनि भयो। यस्तो सर्ट लगाएर आउनु पर्ने हो। यस्तो बिहान एकदमै जाडो गरेको थियो, पानी पर्ला पर्ला जस्तो थियो, अनि पानी पर्यो भने त भनेर यस्तो लगाएर आएको। लास्टै गर्मी भयो। त्यही पनि म तपाईँहरूलाई अझै पनि राम्रो राम्रो केही आयो भने चाहिँ म तपाईँहरूलाई देखाउँछु। भिडियो अझै अन्तिम समय हेर्नुहोस् है त। अगाडि धेरैजना नेपाली दाजुभाइहरू आउनु भएको थियो, रमाइलो लागेको थियो। अहिले त यता हेऱ्यो उता हेऱ्यो कोही पनि नेपाली दाजुभाइहरू देखिएको छैन। त्यही पनि एक्लै रमाइलो गर्छु म। मेरो साथीहरू आउँदै हुनुहुन्छ अझै पनि। लजाएर नजाऊ टाढा ए मेरी माया। मेरो साथीहरू आउँदै हुनुहुन्छ आउनलाई, तर उहाँहरू आउने पोर्ट लुइसबाट हो। पोर्ट लुइसबाट त्यही पनि आउनलाई धेरै टाइम नै लाग्छ। आज फेरि यो सबै मान्छेहरू रोडमा छ, गाडीमा आउनको लागि एकदमै लेट हुने के, त्यो भएर आइपुग्यौँ है हामी भनेर भन्नुभएको थियो, तर अझै पनि आउनु भएन। अहिले आएपछि फेरि रमाइलो गर्नुपर्छ। र मैले केही भिडियो त खिचेँ, अझै पनि आउने क्रम जारी नै छ। यताबाट देख्न सकिन्छ आउनु भएको छ मान्छेहरू, टन्नै अझै आउँदै हुनुहुन्छ। म तपाईँहरूलाई अझै देखाउँछु, भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहोस् है त। एकदमै गर्मी भएको थियो, अहिले चाहिँ चिसो हावा चल्यो। हो, यो चाहिँ कस्तो हुँदो रहेछ भने गणेशको मूर्ति हुँदो रहेछ होइन। गणेशको मूर्तिलाई चाहिँ घरमैबाट लिएर कसैले एकदमै ठुलो ल्याउने रहेछन्, कसैले चाहिँ एकदम सानो सानो लिने रहेछन्। त्यसलाई चाहिँ एउटा एउटा भाइ खलक भन्छ हाम्रोतिर चाहिँ, एउटा भाइ खलकको चाहिँ त्यस्तो सी साइडमा गएर घरबाट लिएर सबै आफन्तजन इष्टमित्र भएर यहाँ आएर समुद्रमा लगेर डुबाउने रहेछ। मैले तपाईँलाई अगाडि पनि देखाइसकेँ। त्यहाँ जस्तो घरबाट आयो भने चाहिँ त्यहाँनिर आएर फेरि त्यो भगवान्को त्यस्तै मन्त्र जप्ने त्यस्तो त्यस्तो हुँदो रहेछ। त्यो भइसकेपछि चाहिँ यहाँबाट त्यहाँनिर लगेर पानीमा डुबाउने रहेछ। त्यहाँ देख्न सकिन्छ त्यहाँ डुबाएको टन्नै मान्छेहरू है। यो त्यस्तो भिड पनि छैन, भिडभाड पनि छैन होइन। टर्न बाई टर्न जस्तै एउटा गएको छ, फेरि अर्को गएको छ, त्यसरी भइरहेको छ। धेरैजना मान्छेहरू आउनु भएको छ, तर पनि त्यस्तो क्राउडहरू केही पनि छैन। आफ्नै पारामा यो मन्त्र जप्नेहरू भयो, पूजा गर्ने भयो, त्यस्तो त्यस्तो गर्दै पूजा गरेर सकाउँदै त्यो गणेशजीलाई चाहिँ यो समुद्रमा बगाउँदै जानुभएको छ। अब फेरि म तपाईँहरूलाई फेरि देखाउँछु, त्यहाँबाट हाँस्यो यार मान्छेहरू यार। सो मैले चाहिँ यहाँ भिडियो बनाइरहेको थिएँ, पछाडिबाट चाहिँ केटीहरूले जिस्कायो क्या मलाई। अनि अहिले त म यता फर्केर बनाएँ, उता फर्केर यसरी भिडियो खिचिरहेको है, उनीहरूले उताबाट जिस्कायो कि। अनि त मैले एउटा बोल्छु भन्दा अर्को बोल्ने त्यस्तो गरेँ। अहिले चाहिँ म यता फर्केर भिडियो बनाउँदैछु। अब त्यहाँ देख्न सक्नुहुन्छ यता पनि छ। अब म थोरै अगाडि गएर पनि देखाउँछु। अब भने मेरो साथीहरू आउँदै हुनुहुन्छ, साथीहरू आयो भने चाहिँ म गएर सबै देखाउँछु तपाईँहरूलाई, साथीहरूसँग सबै रमाइलो गर्दै। अहिले एक्लै भएर अलिकता कन्फिडेन्ट आएन क्या मलाई।